नेपाल भारत सम्बन्ध पछिल्लो समय निकै चिसिएको छ। झण्डै 8 महिना लामो प्रधानमन्त्रीत्व कालमा केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सामान्य फोन संवाद समेत गर्न सकेका छैनन्। विगतमा भारतले नेपाललाई दिएको कूटनीतिक प्राथमिकता यसपटक देखिएको छैन, जसले दुई देशबीचको सम्बन्धलाई झन अन्यलग्रस्त बनाइरहेको छ। नजिकको छिमेकी टाढाको दाजुभाइ भन्दा प्यारो, तर अहिलेको नेपाल भारत सम्बन्ध हेर्दा छिमेकीसँग हार्दिकता कम हुँदै गएको देखिन्छ। संवादहीनता, भ्रमणको अभाव र कूटनैतिक असमझदारीले दुई देशबीच बढ्दो दूरीलाई उजागर गरिरहेको छ। नेपालका प्रधानमन्त्रीहरू र भारतीय प्रधानमन्त्री मोदीबीच बेला बेला फोन संवाद हुने गरेको थियो, तर यो पटक संवाद पुरै बन्द प्राय छ। भारत भ्रमणका निम्ति ओलीले पटक पटक प्रयास गरे पनि मोदी प्रशासनले चासो देखाएको छैन। नेपाली विद्यार्थीको ओडिसामा भएको मृत्युमा समेत प्रधानमन्त्री ओलीले फोन संवादको माध्यम रोज्न सकेनन्, जुन गहिरो कूटनीतिक दूरीको संकेत हो। नेपालले बारम्बार भारतसँग हार्दिकता देखाए पनि मोदी प्रशासनले यसलाई सकारात्मक रूपमा लिएको छैन। विगतमा भारतले नेपाललाई दिएको महत्व अहिले किन घट्दै गएको छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। नेपालको कूटनैतिक पहललाई भारतले नजरअन्दाज गरेको देखिन्छ। ओली सरकारका विभिन्न तहका अधिकारीहरू भारत भ्रमणका लागि सक्रिय भए, तर उच्चस्तरीय भेटघाट सम्भव भएको छैन। परराष्ट्र मन्त्री आरजु राणा देउवा भारत भ्रमणमा गइन्, तर यसअघि रातो कार्पेट ओछ्याएको भारतले पछिल्लो पटक उनको भ्रमणलाई बेवास्ता गर्यो। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेले समेत उनलाई भेट्न अस्वीकार गरे। यही समय भारतले अन्य देशहरूसँगको सम्बन्धलाई सक्रिय बनाइरहेको देखिन्छ, जुन नेपालका लागि शोचनीय विषय हो। अरूको घरमा पँधेरो आफ्नै घरमा धोबी भने झैँ भारतले अन्य देशहरूसँग सम्बन्ध विस्तार गर्न तल्लीन हुँदा नेपाललाई भने प्राथमिकताबाट पछि धकेलिएको छ। नेपालले भारत भ्रमण नगरी अन्य मुलुकहरूको भ्रमण नगर्ने नीति लिएको थियो, तर भारतबाट कुनै निमन्त्रणा नआएपछि प्रधानमन्त्री ओली चीन भ्रमणमा गए। यो घटनालाई कतिपयले रणनीतिक आवश्यकताको रूपमा हेरे भने कतिपयले भारतप्रतिको दबावको रूपमा। चीनसँग नेपालले परियोजनाहरू अगाडि बढाउने क्रम जारी राखेपछि भारत अझ बढी चिडिएको देखिन्छ। भारतको नजरमा नेपालले चीनलाई बढी महत्त्व दिन थालेको आभास भएको हुन सक्छ। नेपालले चीनसँग सम्बन्ध विस्तार गर्ने क्रममा भारतसँगको सम्बन्धमा थप दरार पैदा भएको देखिन्छ। भारतका लागि नेपाल सधैँ महत्त्वपूर्ण छ, तर पछिल्लो समय मोदी प्रशासनले नेपाललाई प्राथमिकतामा राखेको देखिन्न। 2072को संविधान जारी हुँदा भारतले असन्तोष जनाए जस्तै अहिले पनि कुनै कूटनैतिक असहमति कायमै रहेको अनुमान गर्न सकिन्छ। भारतका पूर्व सेना प्रमुख मनोज मुकुन्द नरवणेले समेत नेपाल भारत सम्बन्ध सुधार्नुपर्ने बताउनु भारतमै पनि नेपालप्रति पुनर्विचार आवश्यक रहेको संकेत हो। भारतले नेपाललाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्ने नीति लिएको इतिहास छ, तर आजको बदलिदो भू राजनीतिले नेपाललाई स्वतन्त्र रूपमा निर्णय लिने अवसर दिएको छ। तर नेपाल भारतका लागि सानो छ, तर यसको भू राजनैतिक महत्त्व ठूलो छ। नेपालले भारतसँग सम्बन्ध सुधार्न पटक पटक प्रयास गरे पनि भारतले चासो नदेखाउनु कूटनैतिक रूपमा गम्भीर विषय हो। नेपालले छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने भए पनि हालको अवस्थाले भारत नेपाल सम्बन्धलाई अझै चिसो बनाउने खतरा छ। यी परिस्थितिमा उच्चस्तरीय संवाद पुनर्स्थापित गर्दै द्विपक्षीय सम्बन्धलाई सन्तुलनमा ल्याउनु नै नेपालका लागि समय सापेक्ष कदम हुनेछ। बाँस जति नै लचिलो भए पनि सिमाना नागेपछि भाँचिन्छ भने चाहिँ भारतले नेपालप्रति निरन्तर व्यवस्था गर्ने नीति अपनाएमा सम्बन्ध सुधार्न झन कठिन हुनेछ। नेपाल र भारत दुवै देशले नयाँ सन्दर्भमा सहकार्य गर्न आवश्यक छ। कूटनीतिक पहल मात्र नभई आपसी विश्वास बढाउने काम गर्नुपर्ने देखिन्छ। नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउन दुवै देशले सकारात्मक पहल गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।